शंकरेलाइ छुट्याइदिए। त्यही भएर पहिलो दिन शंकरेले के खाउँ भनेर खाँदै सिङ्गो बाख्रा काटेर एक्लै खान लाग्छ। ल साथीहरू, आज पनि शंकरको घरमा सिकार आएको छ, त्यो पनि खसीको होइन। झ्याम्म लाएर अब सिकार आइसकेपछि शंकरले चाहिँ नपकाउने त कुरै भएन, शंकरे भान्सा अघि नबढ्ने त कुरै भएन। त्यही भएर चाहिँ शंकरले झ्याम्म लाएर काटकुट गर्न लागिसकेको छ होइन साथीहरू। ल यत्र यत्र पछि छन् खसीका। ल खसीको मासु खाने आउनु अनुरोध गर्दछु होइन। टक्क लाएर साँझ पर्न पर्न लागिसकेको छ, शंकरेले मासु काटिरहेको छ भन्न चाहन्छु। आज चाहिँ शंकरेले एक्लै पकाएर एक्लै खाने निर्णय गरेको छ, किनकि कोही छैनन् घरमा, सुनसान छ होइन। ल साथीहरू, अब चाहिँ केही नभनिकन शंकरले फटाफट मासु काट्छ। तल आएर मुत्ने खसीको त अलि महँगो लाग्छ, त्यही भएर शंकरले चाहिँ सधैँ पछाडि मुत्ने खसी खाने गर्छ, किनकि सस्तो र भरपर्दो होइन साथीहरू। मासु मासु एउटै होइन, अझै पछाडि मुत्ने खसीको मासु मिठो हुन्छ, किनकि त्यसमा कोलेस्ट्रोल कम हुन्छ अरे, कोलेस्ट्रोल बढाउन्न अरे भनेर भन्दिनँ म। ल साथीहरू, शंकरले चाहिँ सिकार काटेर भ्याइसकेको छ। यता चाहिँ टमाटर काटेको छ, प्याज लसुन, यता प्याज होइन। झ्याम्म लाएर अब शंकरले सिकार भनेपछि त न भान्सामा कसैलाई छिर्नु हुन्न क्या। यहाँ पनि कोही छैन, सुनसान छ। ल हेर्नुहोस्, शंकर अकेलै छ होइन। अब चाहिँ आफ्नै तले पकाउँछ कर, फेरि सिकार त यस्तो मिठो बनाउँछ कर। ल यति भए हुन्छ, यति भए हुन्छ साथी। सर्स्युको तेल हो, धेरै खानु हुन्न, फेरि पुऱ्याउनु नै पर्छ कि। अहिले चाहिँ सर्स्यु के अरे तेल यस्तो महँगो छ, महँगीले आकाश छुन्छ होइन, पुरै पुरै खानुपर्छ, धेरै हाल्नु हुन्न। त्यसपछि एउटा त पोल्नै पर्यो, यही मौकामा एउटा त पोल्नै पर्यो साथी। हाम्रो गाउँघरतिर चाहिँ साथी मासु ल्याएका बेलामा सित्तो नफालिकन, पोलेर सित्तो नफालिकन खान्न नि होइन। ल अब चाहिँ शंकरले औँला तोक्ने मासु बनाउँदैछ होइन। ल झ्याम्म लाएर अब प्याज साथीहरू, मैले चाहिँ टमाटर प्याज पछाडि हाल्छु, अरूले मासु हालेपछि हाल्छन् होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ भनेर भन्दिनँ। अब सित्तो फाल्ने मासु चाहिँ यता छ साथी हो होइन। टक्क लाएर सित्तो त फाल्नै पर्यो। ल साथी हो, सित्तो फाल्ने मासु पाकिसकेको छ। झ्याम्म लाएर यस्तो गराएर यस्तो गराएर सित्तो फाल्दा नि शान्ति लाग्यो। मसला चाहिँ बनिसकेको छ। अब चाहिँ टक्क लाएर शंकरले सिकार राख्छ, सिकार करेमा होइन। सिकार पकाउन नजान्नेले शंकरेको भिडियो हेर्नु हुन अनुरोध गर्दछु भनेर भन्दिनँ। ल साथीहरू होइन, मटन चाहिँ कस्तो भयो अब चाहिँ शंकरले हेर्दैछ।
अलिअलि रस त बनाउनै पर्यो मटनको। टक्क लाएर नुन लगायो कि लगाएन। आज चाहिँ कोही छैनन्, यही मौकामा गाउँमै चाख्न पर्यो भनेर भन्दिनँ म, किनकि बाँडीचुँडी खानु पर्छ सबैले। यति चाहिँ चाख्छ शंकरेले। ल साथी हो, झ्याम्म लाएर कस्तो भयो त? यहाँ फोक्सो परेछ के हो साथी हो यहाँ? जिनिस मिठो। झ्याम्म लाएर जिनिस त पाएको। ओ मेरा बा, एउटा चोख्रो त। ल झ्याम्म लाएर शंकरेले चाहिँ साथीहरू मासु भात खान सुरु गर्न लागिसकेको छ होइन। टक्क लाएर यहाँ चाहिँ सुनसान छ, किनकि साथीहरू मलाई चाहिँ आज अकेलै खाना पकाएर लगाइदिएँ, छुट्याइदिएँ कि साथीहरू होइन, शंकरेलाई छुट्याइदिएँ। त्यही भएर पहिलो दिन शंकरेले के कम भनेर सिँगमा खाँदै सिँगे बाख्रा काटेर एक्लै खान लाग्यो, कोही छैन यहाँ, होइन त एक्लै। ल
हेलो।
काम नि गरेन, पैसो नि कमाएन भनेर बाउले छुट्याइदिए। छुट्याइदिएका दिनै चाहिँ शंकरेले मासु भात खान लाग्यो। ल। बाउले सिन्की पकाउनु, मैले मासु कहाँ छुट्टैमा कहाँ होइन। ल चटनी र मासु। ल।